उयो गाई लाँदै गरेको मान्छेलाई थाहा हुन्छ, लोकल मान्छे। नेपाल भारत सीमा अगाडि। अगाडि नै होला नि। बर्खामा त डेन्जर डुबान हुँदो रहेछ नि यतिको।
कस्तो गहिरो छ अहिले।
त्यही त। अहिले नै पैनीमा पानी कुदिरहेको छ नि।
पानी पराल्छ नि त। पानी पराल त्यसै रसाइहाल्छ नि हौ।
रसैमै।
बर्खामा त्यसै पनि यो रसाएपछि धान पनि
खतरा हो। यस्तो डुबान हुने ठाउँमा चाहिँ कसरी बस्छन् हौ मान्छे?
बाध्यता।
बाध्यता पनि हो। गोबर र पराल। यता त शिव सतासीतिर त 100 बिघामा एउटै मान्छेले मकै रोपेको छ नि, 102 कि 105। यहाँ त जग्गा पनि सस्तो छ नि त फेरि, लाख रुपियाँ कट्ठामै आउँछ। यस्तो ठाउँमा चाहिँ मान्छेलाई डरैले होला कुखुरा बाख्रा पालेको रहेनछ, सबै गाई नै मात्रै देख्छु। चोरीको डर पनि लगाउनु ठुलो।
यही हो बडा।
चेक पोस्ट जस्तो छ।
यही जस्तो छ बर्डरै। कहाँ छ त यहाँको बजार?
अलिक तलै गराउनु। यो चाहिँ हो सिमाना।
फर्किने भने फर्क्यौँ न।
होइन, के गर्नु?
फर्क्यौँ होला, बजार छ जस्तो लाग्यो।
झोला बोकेर गइ हेर्दा नि
माथिबाटै आयो जस्तो।
बाटो बजार छ नि, त्यहीँ जाँदैछ।
हुन सक्छ, किनभने पातलो पातलो छ नि त बस्ती पनि।
उता पर बजार भेटेका बजार।